पनि स्वागत छ। अहिले म चाहिँ यसरी समयगढ चोकमा बसिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, हाम्रो फुलमाया दिदी चाहिँ आउँदै हुनुहुन्छ नि त। अनि त्यसै कारणले म चाहिँ उहाँलाई पर्खिनको निम्ति। यो चाहिँ हाम्रो समयगढ चोक यस्तो छ। आएको छु, छाता ओढिरहेको छु मैले चाहिँ। कसले पकाउने पनि छोडेको रहेछ है साथीहरू हाम्रो समयगढ चोकमा। अनि चोकमा चाहिँ यस्तो छ, घाम एकदमै चर्को लागिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ है कतिसम्म चर्को लागेको छ। अनि आज चाहिँ प्रायः दोकानहरू सबै चोकमा बन्द रहेको छ। यो चाहिँ हाम्रो समयगढ चोक है साथीहरू। अब यो मन्दिरको प्राङ्गणमा आएर बस्नु पर्यो। यहाँ चाहिँ हाम्रो भत्ता बाँड्ने ठाउँ, हाम्रो बुढाबुढी आमाहरूलाई चाहिँ भत्ता बाँड्छ अरे यहाँनिर। के सिटीमा रहेछ नि त, अघि त्यो हरियो सिटीमा तपाईँहरूले देखाउँदै थिएँ नि, त्यही सिटीमा हाम्रो दिदी चाहिँ आउनुभएको रहेछ है। तर सिटीले चाहिँ दिदीलाई स्कुल अगाडि गएर रोक्दैछ। म त मान्छे नै उत्रेन नि त, फेरि ढोका पनि थुनेको सिटीमा चाहिँ। अनि त्यो ढोकामा, त्यो सिटीको ढोका थुनेको कारणले गर्दाखेरि चाहिँ म त्यहीँ बसेर भिडियो बनाउँदै थिएँ नि त, कोही उत्रिन्छ कि भनेर हेरेको थिएँ। त्यो सिटी चाहिँ यता उँधोतिर गएको थियो स्कुलतिर। भरे साँच्चै त्यो सिटीमा चाहिँ हाम्रो दिदी आउनुभएको रहेछ है। अनि दिदीलाई चाहिँ स्कुल अगाडि गएर रोक्दैछ गाडीले। अनि म चाहिँ जाँदैछु फेरि पनि स्कुल अगाडि है। मसँग चाहिँ हेर्नुहोस् भुजा पनि छ। अनि मैले चाहिँ पछाडि क्यामेराबाट भिडियो बनाइनँ साथीहरू, किनकि यस्तो राम्रो देखिन्छ है, म यस्तो राम्रो देखिन्छु यहाँ चाहिँ। दिदीलाई खाजा खुवाउनको निम्ति बोकेको है। अनि दिदीलाई खाजा खुवाउनको निम्ति बोकेको भुजा सबै पोखेर सकिसकेको छ, यति राम्रो देखिन्छ है। अनि म चाहिँ जाँदैछु दिदीलाई भेट्नको निम्ति। दिदी स्कुलमा आइपुगिसक्नु भएको छ, एकदमै घाम छ। अघि म तलै बसेको भने रहेछ त, तर पनि ठिकै छ, केही छैन। बनाएकोले गर्दाखेरि जिस्काउनु भयो। एकदमै राम्रो देखिरहेको छ साथीहरू, घाम लागेको छ। म चाहिँ कपाल पनि कोरेको छैन एकदमै। मोबाइलमा चाहिँ आज चार्ज पनि छैन, दिदी आउनुहुन्छ भनेर मैले चाहिँ मोबाइल साथसाथै बोकिरहेको छु नि त। अरू बेला मेरो मोबाइलमा फोन आएको पनि थाहा हुँदैन। अनि आज चाहिँ मैले सँगसँगै बोकेको। स्कुल अगाडि उत्रिएको भन्नुहुन्थ्यो। स्कुल अगाडि हाम्रो दिदीहरू हुनुहुन्न साथीहरू, कहाँ हुनुहुन्छ होला अरे, कहाँ हुनुहुन्छ होला भन्ने कुरा एकदमै दोधार भइस त। के हो, कस्तो राम्रो क्यामेरा देखाउँछ कि साथीहरू। मेरो सस्तो मस्तो मोबाइल भए पनि एकदम राम्रो क्वालिटीको छ है मेरो मोबाइल चाहिँ। अनि म मेरो मोबाइलप्रति एकदमै धन्यवादी पनि छु, यति राम्रो क्यामेरा देखिन्छ। पछाडिबाट चाहिँ म एकदमै कालो देखेँ कि साथीहरू, म कुन्ताको कालो मान्छे, ब्ल्याक ब्युटी, झन् साह्रो ब्ल्याक एन्ड व्हाइट मात्रै देखाइदियो कि। अनि त्यसै कारणले चाहिँ म भिडियो अगाडिबाट बनाउन बाध्य भएँ म। बाँसघारी छाता बिना हिँड्दा झन् राम्रो है। हाम्रो स्कुलमा आइपुगिसकेको छु। हाम्रो स्कुलको चाहिँ बाटो भत्काएर नयाँ बन्दैछ गेट। अनि स्कुल अगाडि आएको छु। मेरो दिदी कहाँ उत्रिनु होला म हेर्दैछु क्या साथीहरू। स्कुल अगाडि पनि हुन्न, स्कुलको गेट त यहीँ हो। निर्माणाधीन अवस्थामा चाहिँ हाम्रो स्कुल चाहिँ। दिदी चाहिँ कता हुनुहुन्छ भन्ने कुरा, हाम्रो दिदी त्यहाँ बसिराख्नु हुँदो रहेछ। फाइनली साथीहरू, हाम्रो चाहिँ दिदीसँग भेट भइसकेको छ है।
कति राम्रो मेरो त म। हेलो, हाम्रो चाहिँ फेरि पनि फाइनल्ली भेट भइसकेको छ।
बिचरा हाम्रो दिदीहरूले दुःख पाउनुभयो है, सुरुचोटि आएको, अनि त्यसै कारणले गाडीले चाहिँ कता कता घुमाएछ घुमाएछ।
यहाँ हेर न यता कति राम्रो आउँछ।
हामी यहीँ बसौँ न एकछिन शीतलमा। भिडियो बनाएको त के कस्तो कालो न कालो देख्यो भने नि, हावा कस्तो मिठो आइरहेको छ।
पछाडिबाट चाहिँ राम्रो आउँछ।
यहाँ बसिरहेकी छुइनँ है। राहेल जय मसी भनिदिनु, जय मसी।
ऊ पनि हेलो साथीहरू भन्नु खोजेको त त्यसो
ल हो, ल खै त हेलो साथीहरू भनिदिनु त। हेलो साथी। आमा, हाम्रो बहिनीले नि हेलो साथी भन्दैछिन है। हाम्रो बहिनीको पनि युट्युब च्यानल छ नि, उहाँ पनि सब्सक्राइब गरिदिनु होला हाम्रो दिदीको है। हामी चाहिँ भर्खर भर्खर नयाँ भ्लग स्टार्ट गर्दैछौँ।
स्टार्ट गरेका छौँ।
जे होस् बिस्तारै त्यसको उयो चाहिँ रिजल्ट चाहिँ आउँछ भन्ने हामीलाई विश्वास छ। किनभने काम चाहिँ गर, फलको आशा नराख भनेको छ, कि फलको आशा राखी के पो भन्छ वचनमा, हो त्यस्तो भनेको छ है। जे होस् हामी चाहिँ आफ्नो कोसिस गरिरहेका छौँ। अनि हाम्रो स्कुल चाहिँ वहाँनिर छ। हाम्रो दिदी चाहिँ स्कुल अगाडि उत्रिनु भएको थियो। यहाँ शीतल छ नि त, अनि त्यसैले हामी चाहिँ शीतल ताप्न आएका छौँ।
कति शीतल छ यहाँ।
शीतलमा बसिरहेको छौँ, एकदमै मिठो हावा आइरहेको छ। घरमा चाहिँ एकदमै गर्मी छ हाम्रोतिर चाहिँ। अनि एकदमै खुसी लागिरहेको छ। दिदीलाई चाहिँ कतिको दुःख भयो आउँदाखेरि बाटोमा नि बिचरा, होइन कता कता बाटो भुलेर नि घुमाइदियो नि त अनि गाडीले।
दुःख त भएन, मजा भयो। दुःख भएन कि अघि छिट्टै भेट हुन्थ्यो हाम्रो, तर घुम्न पाएँ जे भए पनि खुसी लाग्यो।
अन्त नि जे होस् यताको ठाउँ देख्न पाइयो नि त होइन। अनि अघि 12 बजे आएको भए चाहिँ हामीसँग धेरै टाइम, तर पनि हामी भरे एक दिन बेलुकातिर मात्रै घुम्न जान्छौँ। अहिले चाहिँ एकदमै घाम छ। अनि अब हामी घर जानेछौँ अनि हामी गफ गर्नेछौँ।
अब यहाँदेखि कति लाग्छ घर पुग्न?
उतै तल्लो गाउँ त हो। हावाले उडाएको छ है। एकदमै धेरै हावा चलिरहेको छ, किनभने चैत वैशाखको महिना हो नि त।
अलिक माया गरेर त नानीलाई
अन्त
नानी उसलाई कति माया गरेको।
कति मजाको हुनुहुन्छ नि त्यो आन्टी, पार्लरवाली आन्टी हाम्री। हेलो एभ्रिवान, फेरि पनि तपाईँहरूलाई स्वागत छ। अनि यस समय चाहिँ हाम्रो दिदी आउनुभएको छ। अनि हामी खाजासाजा खायौँ अनि गफहरू गरिसकेर चाहिँ अनि हामी फेरि पनि यहाँनिर आएका छौँ है। अनि हाम्रो दिदीले चाहिँ सुसमाचार सुनाउँदै हुनुहुन्छ है, नबाँचेको आत्माहरूको निम्ति। अनि सुसमाचार सुनाउनु पऱ्यो नि त, अनि सुसमाचार सुनाउँदै हुनुहुन्छ हाम्रो दिदीले चाहिँ एकदमै असल तरिकाले सबैजना ध्यान दिएर सुनिराख्नु भएको छ। कति खुसीको कुरा है, परमेश्वरको खुसीको शान्ति आनन्द चाहिँ अरूलाई सुनाउनु पनि असल कुरा हो नि त। अनि त्यसै कारणले चाहिँ सबैजना ध्यान दिएर सुन्दै हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु ल। एकदमै असल तरिकाले प्रभुबाटको सुसमाचार, खुसीको समाचार, असल समाचार चाहिँ सुनाउँदै हुनुहुन्छ। अनि हामी सुसमाचार सुनाइसके पश्चात चाहिँ हामी डुल्न जानेछ। हाम्रो काम फाइनली सबै सकिसकेको छ। मम्मीले डुल्न जाऊ भन्नुभएको छ, अनि हामी जानेछौँ। अनि बेलुका मात्रै घर फर्कनेछौँ है। यस्तै छ आजको दिन। अनि साँझ पर्न लागेको छ।
कति रमाइलो ठाउँ रहेछ हौ, छरछिमेकीहरू नि कति मजाको क्या यहाँनिर।
अन्त हाम्रो आन्टी हुनुहुन्छ है उहाँ चाहिँ। अन्त नि
कान्छी सबैजना राम्रै त छ।
हो, यति असल, यति सुन्दर ठाउँ होइन, अझै सुन्दर कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु। अनि के छ तपाईँको इच्छा होइन?
हाम्रो दिदीहरू सबैजना बसेर सुन्दै हुनुहुन्छ है। कति राम्रो कुरा है। हाम्रो आन्टी चाहिँ अलिक बिरामी अवस्थामा हुनुहुन्छ।
प्रभुको प्रेम बाँड्न चाहन्छु।
के तपाईँ सुन्न तयार हुनुहुन्छ? आन्टी त सधैँ सुन्न तयार हुने, बिचरा आन्टीलाई कति उयो हुन्छ।
हो, म प्रार्थना पनि गरिदिन्छु, किनकि तपाईँको विश्वासले चाहिँ प्रभुले तपाईँलाई निको पार्नुहुन्छ, किनभने उहाँ चाहिँ यस्तो परमेश्वर हुन्छ। तर मेरो विश्वासले मात्रै हुँदैन नि, मैले निको पार्ने होइन, म प्रार्थना गर्छु, प्रभुले चाहिँ त्यहाँ काम गर्नु।
त्यो त आन्टीलाई थाहा छ, आन्टीको छोरी पनि बिरामी भएर निको भएको नि हो त नि।
तर फेरि विश्वास गरेर फेरि त्यस्तो भयो भनेर छोड्नु चाहिँ हुँदैन है।
अनि साइली छोरी।
प्रभु चाहिँ क्रोध पनि गर्नुहुन्छ नि फेरि उहाँ चाहिँ उहाँले छोडिदिनु भयो भने नि उहाँले हामीलाई
अङ्कल आउनु न।
कान्छीको त नाटक नै त्यही हो नि।
आन्टी, उहाँले हामीलाई धेरै
मेरो त सधैँ यस्तै त हो। अङ्कल आउनु न।
उहाँले क्षमा दिनुहुन्छ।
हाम्रो अङ्कल चाहिँ यहाँ हुनुहुन्छ।
हामीले उहाँमा अनाज्ञाकारी भयो भने पनि क्षमा दिनुहुन्छ होइन। तर अङ्कल यहाँ बस्नु न।
हाम्रो अङ्कल चाहिँ बस्नुहुन्छ है। बस्नु अङ्कल।
अब चाहिँ जिउँदो हुनुहुन्छ, जीवित हुनुहुन्छ होइन। उहाँले चाहिँ यो संसारलाई, स्वर्ग अनि पृथ्वीलाई बनाउनु भयो होइन, तपाईँ अनि मलाई बनाउनु भयो। उहाँ चाहिँ बनाउनु हुने परमेश्वर हुनुहुन्छ होइन। हामीलाई अब हामीले खोज्यौँ भने त भेटाउँछौँ जुनै पनि कुरा होइन। हजुरलाई आवश्यकता परेको कुरा तपाईँले त्यहाँ गएर यहाँ छ भनेर नसोधिन्जेल त पाइँदैन नि त होइन। हामीले कुनै कुरालाई नखोजिन्जेल पाइँदैन होइन। तर मलाई खुसी लाग्यो, बहिनीले भन्दै थिइन् आन्टीहरू चाहिँ
आन्टी सधैँ सुन्नुहुन्छ, सेवा बस्ने बेला नि आउनुहुन्छ नि।
कति आउनुहुन्छ भनेर क्या।
राम्री हुने आन्टी, राम्री हुने, भिडियो खिच्छु
अनि कति धेरै खुसी लाग्यो।
ल।
अनि तपाईँलाई चाहिँ धेरै, तपाईँहरूलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ, त्यसैले त यो हृदय भयो त, नत्र मान्छेलाई सुन्न मन लाग्दैन, किनभने नि उनीहरूलाई चाहिँ
मेरो छोरी पनि देखाइदिउँ, हाम्रो रामुको छोरी, हाम्रो पूर्णिमाको छोरी हो अरे ऊ चाहिँ।
जसले प्रभुलाई प्रेम गर्छ उहाँले त सबैलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भएको छ होइन।
आमा छोरी हो नि उनीहरू चाहिँ।
तर मान्छेले चाहिँ नबुझेको कारणले नि, हामी नबुझेको कारणले, अब मेरो माइतको डेडी चाहिँ नि, मेरो बुवा चाहिँ धामी होइन, तर उहाँलाई मैले सोधेँ क्या, डेडी तपाईँले गर्दै गरेको कुरामा मुक्ति छ, उद्धार छ, अनन्त जीवन छ भने होइन, त्यो त छैन भन्नुभयो।
कति राम्रो सुन राम्रो
छैन भने यो कुरा गरेर तपाईँले के लाभ पाउनुहुन्छ होइन? भाइ भन्नुहुन्छ धर्म कर्म अनि क्रिस्चियन चाहिँ
नाच्नु भएको छ हाम्रो मम्मी चाहिँ। अनि हेर्नु त कति राम्रोसँगले सबैजना सुन्दै हुनुहुन्छ।
डक्टरहरूका डक्टर
होइन, अनि कति मजाले सुन्नुभएको आन्टी।
मानिस चाहिँ
ल, हाम्रो मम्मी चाहिँ चोक जान आँट्नु भएको छ है।
सुन्न मात्रै पनि परमेश्वरलाई धन्यवाद हुन्छ, सुन्नुपर्छ नि त।
अन्त नि ल छिटो आउनु ल, हामी गएको ल।
उहाँमा चाहिँ सबैभन्दा ठुलो कुरा तपाईँ थाहा छ नि होइन, हामी सबैलाई थाहा छ, होल यो नेपाल विश्वभरि चाहिँ ख्रिस्ट चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ सत्य हो भन्ने कुरा थाहा छ। उहाँ
कति असल है। तपाईँ हुनुहुन्छ मैले नदेखे तापनि, महसुस नगरे तापनि, तपाईँ हुनुहुन्छ हे येशू। साँच्चै हाम्रो प्रभु चाहिँ हुनुहुन्छ है, कति असल असल प्रभु हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ एकदमै असल तरिकाले सुनिराख्नु भएको छ। मलाई चाहिँ उहाँ आन्टीहरूलाई सुनाउनु मन लागेको पहिलेदेखि नै है। अनि आज चाहिँ प्रभुले यो समय मौका जुटाउनु भएको छ, त्यसको निम्ति प्रभुलाई विशेष धन्यवाद भएको होस्। अनि उहाँहरू चाहिँ एकदमै असल तरिकाले सुनिराख्नु भएको छ प्रभुको वचन अनि प्रभुको सुसमाचार, असल सन्देश है। अनि मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ कि उहाँहरूले चाहिँ, मैले चाहिँ आजसम्म सुनाउन सकिरहेको थिइनँ बा उहाँहरूले के भन्ने हो कि कसो भन्ने हो कि, तर प्रभुको इच्छा है, उहाँहरूले असल तरिकाले सुनिराख्नु भएको छ। त्यसप्रति चाहिँ म प्रभुप्रति एकदमै धन्यवादी छु। साँच्चै हाम्रो प्रभु हुनुहुन्छ।
तपाईँ हुनुहुन्छ येशू।
अनि त्यहाँदेखि अनि परमेश्वरले त्यसरी चरित्र हव्वा भन्ने एउटा
मोबाइलबाट पनि खिच्दैछु भ्लग है, दुईवटा मोबाइलबाट एकदमै है। म चाहिँ भ्लगर भइरहेको छ अहिले चाहिँ। अनि यो मोबाइलबाट पनि आउँछ भ्लग, तपाईँहरू सुन्न सक्नुहुन्छ। तर अहिले चाहिँ म दुइटै मोबाइलबाट खिच्दैछु, दिदीकोबाट पनि मेरोबाट पनि।
उनीहरूको सन्तान भयो।
अनि भरे भ्लग आउने नै छ, कृपया साथीहरू हेरिदिनु होला है। प्रभुको असल कुराहरू चाहिँ कति महान छ, प्रभुको प्रेम है। म बढी बोलिरहेको छु तर तपाईँहरूले मलाई माफ गर्नु होला।
अनि
यस्तै छ, बोल्नुपर्छ जीवनमा, थोरै बोला भन्छ वचनले, भ्लगमा त बोल्नु पऱ्यो नि त।
हामीलाई होइन, दुष्टता भनेको चाहिँ हामी भित्र आएर पस्छ। त्यो चाहिँ खराब सोच, खराब विचार, नराम्रो गर्न अराउँछ, नराम्रो खान लगाउँछ, बाझ्न, झगडा गर्न होइन, राम्रो कुरा मन पर्दैन, सुन्न मन पर्दैन, बन्द गरिदिन्छ। त्यो दुष्टता चाहिँ मानिसमा आएर पस्न थाल्यो। त्यसले चाहिँ सबै मानिसलाई भङ्ग गर्यो, पाप आयो मानिसमा होइन। अनि जब त्यो कुराबाट चाहिँ पाप आयो अनि संसारमा चाहिँ टुटेको अवस्था भयो होइन। मान्छेले सानो ठुलो धनी गरिब उच्च निच भन्न थाले होइन।
म नि होइन, म धेरै गरेको विराटनगरमा हुँदाखेरि होइन, मेरो साथीहरू धेरै छन् होइन, म उनीहरूसँग हिँड्थेँ होइन। अनि त्यो हाम्रो जातिहरू त त्यो गीत गाउने पनि हुन्छ नि त होइन, गीत पनि गाउने म सबै थोक गर्थेँ।
उहाँ चाहिँ आउनुभयो, मर्नुभयो, गाडिनुभयो र हाम्रो पापको निम्ति बौरी उठ्नुभयो होइन। उहाँमा मात्रै अनन्त जीवन, हाम्रो पाप क्षमा छ, उद्धार मुक्ति छ होइन। केवल बाटो सत्य जीवन चाहिँ येशू ख्रीष्ट भन्छौँ नि, तर त्यसले चाहिँ हामीलाई उद्धार मुक्ति दिँदैन। मैले चाहिँ दुइटै चाखेको छु नि त, थाहा पाएको छु। प्रभुमा मात्रै आनन्द, शान्ति, चङ्गाई।
होइन, जसले भोगेको छ नि त्यसलाई मात्र थाहा हुन्छ, जसले भोगेको छैन त्यसलाई थाहा हुँदैन।
हो। अनि हो, अनि तर
ए यो के हो, त्यो के हो भन्ने हुन्छ।
अनि मान्छेले विरोध गर्छ होइन, तर विरोध गरे पनि प्रभु येशू चाहिँ सत्य नै हुनुहुन्छ।
तिनजना थियो उनीहरू तिनजना गाउँथ्यो होइन।
हजुर हजुर हजुर
हामी ताली बजाउँथ्यौँ, कति 12-1 बजेसम्म हामी गीत गाएर बस्थ्यौँ।
हजुर।
यति राम्रो गाउँथ्यो कि मलाई धेरै मन परेको थियो कि त्यो गानाहरू नि अहिले पनि म सुन्छु घरमा होइन।
अनि हामीले हजुर हजुर। तपाईँकै छनौट चाहिँ तपाईँको हातमा छ। तपाईँले मानिसलाई नहेर्नु, प्रभु र मुक्तिदाता भनेर चाहिँ आज नै स्वीकार गर्नु खाँचो छ है हामीले संसारमा हुँदै।
यहाँ होइन आमाले भन्नुहुन्छ कि यस्तो गर्नु हुँदैन, यस्तो सुन्नु हुँदैन भन्छन् कि।
हजुर।
त्यही भएर म
त्यस्तो होइन, कतिले त बाइबल छुन बित्तिकै नि बौलाइन्छ, नछु नछु पो
हो त नि,
त्यो होइन नि, त्यो किनभने
भन्छ नि त।
होइन म
त्यो त्यस्तो होइन नि,
राम्रो कुरा त्यहाँभित्र छ नि त।
समातेर हिँडेको छु, म बोकेर हिँडेको छु, म पढेको पनि छु।
राम्रो कुरा छ कि छैन तपाईँले जति पढ्नु?
धेर पढेको मान्छे होइन म, 5 क्लास मात्र पढेको होइन, धेर पढेको पनि होइन, ठुलो मान्छे पनि बन्दिनँ, किनभने कसैको ठुलो मान्छे बनेर पनि म अगाडि बढ्ने मान्छे होइन।
हो, एकदम ठिक हजुरले भनेको।
5 क्लाससम्म पढेको हो मैले, उनीहरूको भाइबर बोकेर पनि पढेर हिँडेको मान्छे हो होइन।
हजुर,
मलाई कति दिन लागेको थियो, 6 महिना लागेको थियो त्यो पढिसक्नु, 6 महिना
हो त नि।
पढ्नु भएको अनि त्यहाँ सत्य कुरा छ कि छैन भन्नु?
पढेको छु। सत्य कुरो म सबै बुझेको छु होइन, तर यहाँ मम्मीले गर्दा म चुप लागेर बसेको।
त्यो कुराहरू चाहिँ
नाम चाहिँ मेरो गङ्गा आस्था हो, ऊ दिदी हो
हुन्छ, हामी प्रार्थना गर्छौँ तपाईँको लागि।
हजुर
दिदीहरूले पनि कति मजाले सुनिराख्नु भएको थियो क्या, कति मजाले सुनिराख्नुहुन्छ।
के ए ऊ सुन्छ, तर भेनाले दिनु हुँदैन, भेनाले दिँदैन,
अन्त भरे पनि सुन्न जानु अरे भनिदिनु न, तपाईँ त भ्याउनुहुन्न होला। ए
होइन, मन पर अङ्कल पनि राम्ररी नै सोध्यो
उनीहरूको अर्कै छ कि
होइन, सुन्न त सुन्नुहुन्छ, बुझ्नु ठुलो कुरा हो नि त।
होइन, सुन्छन् कि के भिडियो
भ्लग बनाएको भरे हाम्रो च्यानल सब्सक्राइब गरिदिनु ल।
ए हो, ल ल ल होइन, म चाहिँ होइन केही हुँदैन, मलाई त्यस्तो फरक पर्दैन, तर अलिकति कपाल चाहिँ यस्तो छ कि
अँ, केही हुँदैन नि त, केही हुँदैन होला नि त बनाउँदा। अँ, त्यही त नि, होइन केही हुँदैन, घरमा बस्ने मान्छे त्यस्तो त हो नि।
होइन। परमेश्वरको सृष्टि हामी सबै सुन्दर छौँ होइन,
त्यही त, हामी सबै सुन्दर।
हामीलाई मलाई त्यस्तोको उ छैन कि होइन, म भनेको होइन, म पनि यस्तै बनाएर ब्लग बनाएर हिँड्छु,
जस्तो उहाँले बनाउनु भयो त्यही त नि, हो त।
त्यही त नि,
ब्लग पनि बनाउँछु म पनि,
हामी पनि तपाईँको पनि सब्सक्राइब गरिदिन्छौँ, हाम्रो पनि गरिदिनु ल।
हुन्छ। मेरो अरू पनि छ तर हजुर होइन, मेरो 3टा मोबाइल छ,
मोबाइलले हो दिन त वाइफाई लगाएर गरिदिइहाल्छु, नेट लगाएर गरिदिइहाल्छु। ए एउटाबाट चाहिँ गरिहाल्नु पाइन्थ्यो।
यसमा छैन, यसमा अहिले यसमा केही पनि छैन।
ए छैन, ल ल, अरू बेला आउनुभएको बेला ल अङ्कल।
ल ल, म अरू कुरो भन्दिनँ होइन, म यीशुको लागि चाहिँ म होइन राम्रै भन्छु
अँ एकदम गुड। हामी त अघि त ला कराउन पो आँट्नु भएछ भनेर कस्तो डर लागेको थियो क्या, कस्तो हप्काउनु हो नि त।
के होइन,
अनि ला अब दिदीहरूलाई नि कराउनुहुन्छ होला, हामीलाई नि कराउनुहुन्छ होला भन्दै सोचेको त।
म त्यस्तो मान्छे होइन, म नर्मल
त्यही त नि,
होइन, तपाईँभित्र चाहिँ प्रभुको
मान्छे हो।
प्रभुको प्रेमले भरिएको मान्छे त्यस्तो हुन्छ क्या।
सामर्थ्य छ, प्रभुले धेरै प्रेम गर्नुहुन्छ, प्रभुले धेरै आशिष दिनुभएको होस्, तपाईँको लागि म प्रार्थना गर्दछु।
म 8-9 वर्ष बसेको मान्छे हो होइन, उनीहरूसँग साथीहरूसँग होइन, किनभने त्यतिखेर म बिहे गरेको पनि थिइनँ पनि क्या, त्यतिखेर बिहे पनि गरेको थिइनँ।
ए
हजुर
यहाँ दमकभरि यता उन्दी सबैतिर घुम्थेँ म, होइन, यिनीहरूसँग, यीशुहरूसँग होइन, सबैसँग घुम्थेँ, सबैहरूसँग मनोरञ्जन गर्थेँ होइन, सबैहरूसँग राम्रो गर्थेँ क्या मैले त्यतिखेर।
त्यही त नि, अब ढोका खोल्नु र नखोल्नु।
ठिकै छ, तपाईँलाई समय आएको छ है, राइट समय आएको छ प्रभुको।
र पनि अहिले पनि होइन, अहिले पनि होइन, अहिले पनि म नाइ भन्दिनँ। अहिले पनि मैले भेटेँ भने नि साथीहरूलाई अहिले पनि म उनीहरूलाई सहयोग गर्न सक्छु।
Bye, thank you so much. प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ तपाईँको काममा, तपाईँको परिवारमा। हुन्छ, कस्तो लाग्यो?
एकदम साँच्चै भनेको कि मलाई यो ठाउँमा आउँदै गर्दा नि सायद प्रभुको योजना पनि रहेछ क्या।
म भरे यही साथ चाहिँ हाम्रो माइजूले सुनाउनु पाइ कस्तो कुरा गर्दै हुन्थ्यो नि माइजूले।
कस्तो समस्या जस्तो पनि आयो, तर मलाई यहाँ चाहिँ यति आनन्द यो भन्दै गर्दाखेरि मा यतिजनालाई सुनाउनु पाएँ कि यो भन्दा ठुलो कुरा त मेरो लागि केही पनि होइन क्या।
म झन् दिदी आउँदै गर्नुहुँदा पनि सोचेको यहाँ सुनाउनु पाए पनि हुन्थ्यो भनेर बहिनी पनि ठ्याक्कै रहेछौँ क्या। अनि अझै तामाङ अङ्कललाई बस्नु बस्नु भन्न लाग्यो, गइहाल्नु भयो। अरू भए त कति बेर बस्नुहुन्थ्यो नि त। ल, प्रभुलाई धेरै धन्यवाद, उहाँहरूले सुनिदिनु भएको छ। हाम्रो पूर्णिमा बुहारीलाई पनि धेरै धन्यवाद, प्रभुले आशिष दिनुहुन्छ उसलाई पनि है।
ल धन्यवाद त्यो पनि।
ल धन्यवाद। के अङ्कलहरू तपाईँको नाम?
गङ्गा हस्ता।
गङ्गा हस्ता। हाम्रो गङ्गा अङ्कलले चाहिँ है फेरि पनि आउनुभएको छ फर्केर। अनि उहाँ चाहिँ एउटा आफ्नो भाषाबाट प्रभुको महिमाको निम्ति एउटा गीत गाउँछु भन्नुभएको छ। अनि हामी सुनौँ ल, उहाँले गाउनुभएको गीत हामी सुन्नेछौँ सबै मिलिकन। एकदमै कति असल कुरा है, उहाँ घुमी फेरि फेरि पनि प्रभुको भजन सुनाउनको निम्ति हाम्रो माझमा आउनुभएको छ। ल हामी सुन्नेछौँ, हामी रेकर्ड गर्नेछौँ। ल साथीहरू, तपाईँहरू पनि सुन्नुहोला अनि उहाँको गीतमा तपाईँहरूले प्रतिक्रिया जनाउन सक्नुहुनेछ, किनभने प्रभुले चाहिँ आफ्नो भाषा र संस्कृतिबाट गरेको उहाँको महिमा चाहिँ स्वीकार गर्नुहुन्छ। अनि त्यसद्वारा चाहिँ प्रभु रमाउनुहुन्छ। अनि हामी पनि उहाँको गीत सुनेर रमाउनेछौँ। ल
मेरो भाषाबाट। Bahar gada min tainam gada min dulad jisu chikatidam iyadinya dulad jisu chikatidam iyadinya lamin dulad jisu chikatidam kiyadinya dulad jisu.
तपाईँ नेपालीबाट पनि बुझाइदिनु।
नेपालीमा पनि।
के भन्नु?
खोला पारी पनि, खोलामा पनि पानी छ, वारी पनि पानी छ, यीशु प्रभु म कसरी कट्न सक्छु यो पानीबाट?
उहाँ चाहिँ जिउँदो पानी हुनुहुन्छ हाम्रो येशू। अन्त नि समस्याहरू हुन्छ नि त कति।
अब धेरै पानी छ होइन, अब वारी पनि पानी छ, पारी पनि पानी छ, अब कसरी तर्नु?
हो त नि, बुझेँ। समस्या ठिक भन्नु।
के यो गल्ती हो?
हो त नि, हाम्रो जीवनमा समस्यै समस्या हुन्छ, यता हेर समस्या, उता हेर समस्या, कता जाउँ, के गर्नु?
यो त म यो यस्तो गानाहरू नि मसँग धेरै छन् कि म धेरै गीत गाउन सक्छु होइन, गाउन त म धेरै गाउन सक्छु, तर म पनि उसमा त गरेको छुइनँ होइन, पोस्ट गरेको छुइनँ मैले यो गानाहरू चाहिँ।
तर गरेर हो त्यसद्वारा तपाईँले अब आफ्नै च्यानल खोलेर होइन, अब केहीमा पनि एउटा कपीमै लेखेर राख्नु भने त्योद्वारा चाहिँ प्रभु खुसी हुनुहुन्छ क्या, यो छोराले चाहिँ मेरो निम्ति लेख्दैछ है भनेर।
कपीमा चाहिँ कपीमा चाहिँ लेखेर आएको छैन, म आफैले आफैले याद गरेर
अनि याद गर्नु पनि ठुलो कुरा हो नि त।
यस्तो पनि भनेको छ कि परमेश्वरको वचनले हजुरले प्रभुलाई प्रेम गर्नुभयो, मन पराउनु भयो, विश्वास गर्नुभयो, तर विश्वास बिनाको काम चाहिँ, काम बिनाको विश्वास चाहिँ मरेतुल्य हुन्छ होइन।
प्रभुले दिनुभएको समझ शक्तिले।
तर तपाईँले प्रभु र मुक्तिदाता भनेर चाहिँ विश्वास चाहिँ गर्नु पर्यो होइन।
एकचोटि प्रभुलाई साँच्ची राखेर गरौँ भने नि,
विश्वास चाहिँ गर्नुपर्छ है तपाईँले।
एउटा विश्वास गरेर गरौँ भने नि प्रभुले भनेको नि होइन सबै दिन्छ क्या।
हो, यस तपाईँलाई थाहा छ सबै कुरा।
तर अब प्रभुलाई पनि होइन, अब उसले घृणा गर्यो भने, कसै मान्छेले घृणा गर्यो भने त्यसलाई पनि उसले छोडेर हिँड्छ।
हो त नि।
हो, यस तपाईँले भन्नुभयो।
कति चाहिँ असल कुरा भन्नुभयो, ठिक कुरा बुझ्नुभएको छ।
किनभने अब उसले नै घृणा गर्छ भने प्रभुले त जति बेलै बोलाएर प्रेम गर्यो भने त छोडिदिनुहुन्छ नि, त्यसले त नाशमा लगिहाल्छ नि, अनि त्यसले त्यसको काम त त्यही हो, लाने नै हो त्यस्तोमा।
अनि नाशमा लगिहाल्छ नि। अब त्यही प्रभुले नै हामीलाई जीवन दान दिएको छ होइन, यो मान्छे होइन मनुष्यको रूपमा निकालिदिएको छ होइन, अनि हो त नि।
आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो होइन।
अनि नभए त के को कुकुर बिरालोमा रूपमा दिँदैन थियो।
हो, यस।
अनि म चाहिँ त्यस्तो सम्झिन्छु क्या।
आउँदा चाहिँ हाम्रो दाइले पनि प्रकाश गर्नुभयो अरे भनेको सुन्न पाऊँ है अब अर्को।
ल ल हुन्छ।
हुन्छ, धेरै धन्यवाद अङ्कललाई। ल बाई बाई। हाम्रो बहिनी फेरि पनि आएकी छिन्।
बिस्कुट आमा पख ल।
प्रभुको प्रेम चाहिँ कति महान छ क्या, साँच्चै भनेको क्या। म त कतिजनालाई सुनाउन पाएँ यहाँ आएर, मलाई त यति आनन्द लाग्यो।
त्यही त नि।
तपाईँले अब
त्यस्तो देखिरहेको छु क्या म।
फेरि
पश्चाताप गर्नु, दुष्टलाई डाँटेर तपाईँ रेगुलर सङ्गति जानु, त्यो खराब कुरालाई त्याग्नु नि। तपाईँको जीवनमा नि तपाईँले प्रभुलाई प्रेम गर्नुभयो भने परमेश्वरले अहिले पनि तपाईँलाई छोड्नुहुन्न, तर पनि यदि प्रभुले छोड्नु हो भने नि तपाईँलाई दुष्टले एकैछिनमा सिद्ध्याउँछ हामी अनाज्ञाकारी हुँदा। तर प्रभुले कति प्रेम।
त्यो गयो नि जाओस्, अनि तिमी चाहिँ त्यो बाल्टी छोड त भनेर भने मैले। अनि बाल्टी छोडेर हामी चाहिँ तलै बस्यौँ। अनि ऊ चाहिँ बाल्टी चाहिँ अनि उडाएर उँभो लगेर आकाशमा लगेर।
हँसिलो अङ्कल हुनुहुन्छ है।
अङ्कल पनि
अनि हेर बडीगार्ड पनि हुनुहुन्छ त अङ्कलको त बडी देखियो त यहाँ क्यामेरामा त बडी कत्रो ठुलो बडी बिल्डर हो क्या हो अङ्कल त हो।
अन्त त्यही त,
60 वर्ष पुग्न आँटिसकेको मान्छे, 60 वर्ष पुगिसकेको मान्छे म 60 वर्ष।
आमा 60 वर्षको मान्छेको यत्रो बडी बिल्डर
अनि त्यस्तो देखिनुहुन्न त, उहाँ त जवान देखिनुहुन्छ त, के पो भयो? जस प्रभुले चुनेर पनि होला हौ।
यस्तो
अब 18 वर्ष केटी बिहा छ भने चाहिँ म
आमा हो र।
18 वर्षको सुन्यौ
अङ्कल, अनि तपाईँलाई कस्तो लाग्छ त प्रभु येशू?
होइन, म त परमेश्वर नगरे पनि म मेरो परमेश्वर हो
आन्टी
हजुर
नगरे पनि सबै मेरो परमेश्वर, तिमी पनि मेरो परमेश्वर, यता पनि मेरो परमेश्वर।
होइन, म त होइन है, म त होइन अङ्कल, त्यस्तो होइन क्या।
मान्छे कहिले परमेश्वर हुन सक्दैन।
परमेश्वरको अगाडि त केही पनि हामी मूल्यको छैनौँ क्या। उहाँले हामीलाई बनाउनु भयो भने बनाउनु हुने परमेश्वर कस्तो महान हुनुहुन्छ होला होइन। तपाईँ अनि मलाई चाहिँ बनाउनु हुने चाहिँ उहाँ हुनुहुन्छ होइन। उहाँ चाहिँ बाटो, सत्य, जीवन,
हेर न,
अङ्कल हाँसेर फेरि
उद्धार, मुक्ति।
हेर त,
नजान्नेले पनि पढ्न जान्दछ, प्रभुलाई माग्नु पर्यो। यत्रो लौरो लिएर अहिले मलाई म त होस्।
रुनुभयो भने आन्टी। अन्त यहाँ के कुरा गरिरहेको अङ्कल चाहिँ फेरि जिस्किने कुरा गर्नुहुन्छ।
अन्त अङ्कलले त अर्कै पो सोच्दै हुनुहुँदो रहेछ है।
मलाई त त्यही पर्दैन अरे हौ
यो अर्को उनी आएर आफ्नो भदैनीलाई छोडिदिएको हेर, बिचरा ऊ आँसु झऱ्यो।
आम्मामामा
पसिना चाहिँ आएको आइछ। त्यही हो कुरा होइन, सत्यता चाहिँ त्यही हो अङ्कल होइन।
ऐँठी त म त रमाइलो धरी म त त्यस्तो होइन।
होइन हो, सत्यता चाहिँ यही हो होइन अङ्कल।
ए ल फेरि जग्गा प्रभुले दिन्छ हो त क्वेसन सोध्नु न अहिलेको जस्तै। ल फेरि ल रेडी के अरे जग्गा कसरी पर्छ भने दिदी भन्नु क्या, अनि अङ्कल प्रभुले दिइहाल्नुहुन्छ नि सिधै अँ भन्नु ल।
ए
10 लाख रुपियाँ कट्टाको 10 लाख रुपियाँ।
ए फेरि अङ्कल सिरियस भइहाल्नु
अघि परिवर्तन गरे।
अङ्कल भन्नु हुँदैन, मैले त फुपै भन्छु त।
फुपाजुले। अन्त नि भेनाले
हो त, हो अङ्कल भन्नु मिल्दैन नि त।
त्यही त नि।
यो चाहिँ गलत भयो नि विलासले।
अब
ए ल सरी माफी मागेँ। हामीले चाहिँ भिडियो सुनाए ए के अरे हामीले सुसमाचार सुनाएका छौँ, एकदमै असल भयो।
भिडियो
अनि धेरैजनालाई चाहिँ प्रभुले ल्याउनु भएको छ हामी बसेको ठाउँमा प्रभुको इच्छा है।
साँच्चै उहाँको योजना चाहिँ उत्तम छ अनि महान छ नि।
के हौ म त सम्मान
अनि कति मान्छेहरू आउनुभयो, सुनाउन पाएँ, प्रभुलाई धेरै धन्यवाद।
अब हामी फेरि पनि बाटोतिर घुम्न जान लागेका छौँ है। अनि त्यहाँ पनि हामीले भेट्यौँ भनेदेखि हामी सुनाउने नै छौँ।
त्यो मौका चाहिँ हामी गुमाउने छैनौँ।
अनि हामी घुम्न जानेछौँ, घुमाउने छैनौँ, त्यसैले हामी अब जाँदैछौँ फेरि पनि साथीहरू। अनि अहिले चाहिँ अङ्कल र दिदीलाई बाई बाई बाई। हामी चाहिँ जाँदैछौँ है साथीहरू।
साँच्चै जाँदाखेरि सुन्ने सुन्ने मान्छेहरू हुनुहुँदो रहेछ क्या। हिजो पनि हामी त्यहाँ हुनुहुन्छ नि त प्रभुलाई, किनभने प्रभु त सत्य हुनुहुन्छ, जिउँदो हुनुहुन्छ नि त, उहाँ त बनाउनु हुने परमेश्वर।
उहाँ गफ गर्दै हुनुहुन्छ है।
अनि तपाईँ प्रभुसँग चाहिँ प्रार्थना गर्न सक्नुहुन्छ, प्रार्थना भनेको चाहिँ तपाईँ बोल्न सक्नुहुन्छ होइन। अनि प्रभु मनमा अब यसरी तपाईँलाई मैले जुन कुरा भन्छु बताउँछु, यस्तै त तपाईँ र म बातचित गरेको जस्तै होइन। मेरो श्रीमान चाहिँ किन यस्तो हो त होइन, तपाईँ चाहिँ जिउँदो हुनुहुन्छ अनि तपाईँमा चाहिँ उद्धार, मुक्ति, अनन्त जीवन त येशू ख्रीष्टमा मात्रै छ नि त। अनि मृत्यु पछाडिको जीवन चाहिँ हाम्रो आत्मा हामीसँग छ अनि त्यो चाहिँ स्वर्ग र परिवर्तन हुन सकुन्, म पनि जान चाहन्छु।
आमा को
परिवार प्रभुले चाहिँ, तर तपाईँलाई थाहा छ होइन, तपाईँको परिवारलाई
को के गर्नुभएको? कहाँ गएर आएको तिमी? दादा।
होइन, तपाईँको परिवार पनि
हामी चाहिँ भ्लग बनाउँदै हिँड्दैछौँ है। मलाई चाहिँ ब्याक क्यामेराबाट भिडियो बनाउनु मन लाग्छ, तर मेरो चाहिँ राम्रै देखिँदैन क्या। बुइनीको चप्पल यहाँ छ। अनि हाम्रो बुइनी
सुन्दर शान्त वातावरणमा हामी चाहिँ हिँडिराखेको छौँ।
त्यहाँ छिन्। हाम्रो दिदी पनि भ्लग बनाउँदै हुनुहुन्छ।
यहाँ चाहिँ गाडीहरू पनि नआउँदो रहेछ, कस्तो आनन्दको है।
गाडी त टिप्पर कुद्छ नि अरू बेला त झन्, अहिले चाहिँ केही पनि छैन।
छोरी चाहिँ उतै एक्टिङ गर्दै हिँड्दै,
अनि हाम्रो दिदीलाई कस्तो लाग्यो हाम्रो गाउँमा आएर?
विलासा पनि एकदम राम्रो लाग्यो है।
यहाँको मानिसहरू यसमा राम्रो देखिँदैन अहिले मात्रै।
कति राम्रो क्यामेरा हो तिम्रो त,
अनि एकदमै खुसी लागिरहेको छ है।
एकदम खुसी लाग्यो एकदम।
हाम्रो बुइनी पनि
त्यो म व्यक्त गर्ने अलिक सकेको छुइनँ हौ।
शब्दमा व्यक्त गर्न नसक्ने गरेको है, किनभने सबैजनाले असल तरिकाले सुन्नुभएको छ।
गाडी नकुद्नु, गाडी आउँछ।
हाम्रो गाउँको मान्छे सबैजना हँसिलो खुसिलो हुनुहुन्छ।
एकदमै रमाइलो क्या।
अझै इन्ट्रेस्टिङ मानिसहरूसँग त भेट्नै बाँकी छ क्या साथीहरू।
बुढापाकाहरू पनि साथीहरू जस्तो होइन, अनि भर्खरको पनि।
अझै इन्ट्रेस्टिङहरूसँग त, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ मान्छेसँग त भेट्नै बाँकी छ क्या। म कहाँ जानुभएछ, म अघिदेखि उहाँको पर्खाइमा छु। को भन्दा हाम्रो श्यामु दिदी है।